निधिपति महासिद्ध खेटुप कर्म छ्याक्मे रिम्पोछेज्यूले बताउनु भएको, लेख्नु भएको, उल्लेख गर्नुभएको अनुसार साङ्गे होपाक मेदकी सिंखम अर्थात् अमिताभ बुद्धको सुखवती भुवनको बारेमा जानकारी प्रस्तुत गर्ने क्रममा योभन्दा अगाडिको पहिलो भागमा बीचको अमिताभ बुद्ध, त्यस्तै गरी अमिताभ बुद्धको दायाँपट्टि बस्नुहुने बुद्ध र उहाँको चेलाहरू, त्यस्तै गरी अमिताभ बुद्धको देब्रेपट्टि बस्नुहुने बुद्ध र उहाँको चेलाहरूको बारेसम्म जानकारी प्रस्तुत गरिसकेको छु। यहाँहरूले च्यानलको लिङ्कमा गएर हेर्न सक्नुहुन्छ। आज यस दोस्रो भागमा बाँकी रहेको जानकारी र जुन यहाँले देखिरहनु भएको छ यस थाङ्कामा चित्रण गरिएको, कोरिएको, लेखिएको बाँकी बुद्ध बोधिसत्वहरू, देवताहरू को को हुन्, के कारणले हो भन्ने कुराको जानकारी प्रस्तुत गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, टासी देलेक। अमिताभ बुद्धको दायाँपट्टि मुनितिर बस्नुभएको सेतो रूप रङ भएको टुल्कुई नम्पा अर्थात् निर्माणकाय वा अवतारीको रूप धारणा गरेर धर्मचक्र हातको मुद्रामा बस्नुभएको बुद्ध चाहिँ साङ्गे होसेर कुन्ने फक्पा पाल्चेक ग्याल्पो नामक बुद्ध रहेको छ। यस बुद्ध अरू कोही नभएर फक्पा चेरेसिक अर्थात् आर्य अवलोकितेश्वर नै हो भनेर उल्लेख गरिएको छ। फक्पा निङजे पेमा कर्बो सेज्यावा थेक्पा छेम्पो नामक महायानको बुद्धको सूत्र ग्रन्थमा यसरी बताएको छ। भविष्यमा कालान्तरमा साङ्गे होपकमे अर्थात् अमिताभ बुद्धले महापरिनिर्वाण लिनेछ र अमिताभ बुद्धले महापरिनिर्वाण लिइसकेपछि अमिताभ बुद्धको तेन्पा अर्थात् शिक्षा, शासन, उपदेशलाई सम्हाल्ने उत्तराधिकारी चाहिँ भविष्यमा फक्पा चेरेसिक अर्थात् आर्य अवलोकितेश्वर बोधिसत्व हुनेछ भनिएको छ। र कालान्तरमा बोधिसत्व फक्पा चेरेसिक अर्थात् आर्य अवलोकितेश्वर बोधिसत्वले एक बोधि वृक्षको मुनि, बोधि रुख मुनि वज्र आसनमा ध्यान साधना तपस्याको माध्यमद्वारा बुद्धत्वको ज्ञान प्राप्त गरेर आर्य अवलोकितेश्वरले यसरी चाहिँ बुद्धत्वको ज्ञान प्राप्त गरिसकेपछि त्यतिखेर थेसी सेक्पा डाचोम्पा याङ थाक्पर जोपी साङ्गे अर्थात् तथागत अरहत सम्यक सम्बुद्ध साङ्गे होसेर कुन्ने फक्पा पाल्चेक ग्याल्पो हुनेछ भनेर उल्लेख गरिएको अनुसार, भविष्यवाणी गरिएको अनुसार लेखिएको बुद्धको चित्र हो भनेर उल्लेख गरिएको छ। अर्थात् हालको फक्पा चेरेसिक अर्थात् आर्य अवलोकितेश्वर बोधिसत्व नै भविष्यमा कालान्तरमा बोधिवृक्षको मुनि बुद्धत्वको ज्ञान प्राप्त गरिसकेपछि त्यतिखेर उहाँको नाम साङ्गे होसेर कुन्ने फक्पा पाल्चेक ग्याल्पो बुद्ध हुनेछ भनेर उल्लेख गरिएको अनुसार, बुद्धत्व प्राप्त हुन्छ भनिएको अनुसार लेखिएको चित्र हो भनेर उल्लेख गरिएको छ भने त्यस्तै गरी अमिताभ बुद्धको बायाँपट्टि मुनितिर बस्नुभएको निलो रूप रङ भएको टुल्कुई नाम्पा अर्थात् निर्माणकाय वा अवतारको रूप धारणा गरेर धर्मचक्र हातको मुद्रामा बस्नुभएको बुद्ध चाहिँ रप्तु तेन्पा योन्तेन नुर्बु चेक्पी ग्याल्पो नामक बुद्धको चित्र हो र सोही अनुसार लेखिएको हो, कोरिएको हो भनेर फक्पा निङजे पेमा कर्बो सेज्यावा थेक्पो छेम्पो नामक महायानको बुद्धको सूत्र ग्रन्थमा यसरी बताएको छ। भविष्यमा कालान्तरमा साङ्गे होसेर कुन्ने फक्पा पाल्चेक ग्याल्पो नामक बुद्धले पनि आफ्नो समय अवधि सकिसकेपछि महापरिनिर्वाण लिनेछ र उहाँले पनि महापरिनिर्वाण लिइसकेपछि उहाँको शिक्षालाई, शासनलाई सम्हाल्ने उत्तराधिकारी ग्याल्छप थुछेन थोप नामक बोधिसत्वको उदय हुनेछ र सम्पूर्ण उहाँको तेन्पा अर्थात् शिक्षा शासनलाई सम्हाल्दै लैजानेछ र कालान्तरमा भविष्यमा समय अनुकूल ध्यान साधना तपस्यापछि ग्याल्छाप थुछेन थोप नामक बोधिसत्वले पनि बुद्धत्वको ज्ञान प्राप्त गर्नेछ र ग्याल्छाप थुछेन थोप नामक बोधिसत्वले पनि बुद्धत्वको ज्ञान प्राप्त गरिसकेपछि त्यतिखेर उहाँको नाम थेसी सेक्पा साङ्गे राप्तु तेन्पा योन्तेन नुर्पु चेक्पी ग्याल्पो हुनेछ भनेर उल्लेख गरिएको अनुसार, बताएको अनुसार नै कोरिएको चित्र हो भनेर खेटुप कर्म छ्याक्मे रिम्पोछेज्यूले उल्लेख गर्नुभएको छ, बताउनु भएको छ र सोही अनुसार कोरिएको र लेखिएको चित्र हो भनेर बताएको छ। हस् त, यस भिडियो मार्फत विशेष गरेर བདེ་བ་ཅན་གྱི་ཞིང་ཁམས अर्थात् अमिताभ बुद्धको सुखवती भुवनमा बस्नुहुने बुद्ध बोधिसत्वहरूको जानकारी दिने क्रममा अमिताभ बुद्धको दायाँपट्टि मुनितिर बस्नुहुने बुद्ध र बायाँपट्टि मुनितिर बस्नुहुने बुद्ध को को हुन्, के के कारणले हो भन्ने कुराको छोटो मिठो जानकारी राख्ने कोसिस गरेँ। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अझै पनि यस थाङ्कामा लेखिएको कोरिएको चित्रहरूको बुद्ध बोधिसत्वहरूको जानकारी सकिएको छैन। बाँकी जानकारी चाहिँ अन्य भागमा प्रस्तुत गर्दै जानेछु। यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार, टासी देलेक।